नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, अब नेपालको राजनीति विरक्त लाग्दो हुन थालेको छ। स्वयं राजनीतिक दलकै नेताहरूलाई पनि वाक्क लाग्दो हुन थालेको छ। उनीहरू नै प्रकट भएर भन्न थालेका छन्, यो राजनीतिले निकास दिन सकेन भनेर। वास्तवमा काम नलाग्ने नेताहरू हुन् कि यो प्रणाली हो वा यो समाज नै यस्तो प्रकारको छ जसले कुनै पनि समाधान दिन सकिराखेको छैन। आजको मितिमा सबैभन्दा धेरै ध्यानपूर्वक हेरिनुपर्ने यही विषय बनेको छ। तर अहिले ठुलै सवाल खडा भएको छ कि यहाँ औजार खत्तम भएको हो कि औजार चलाउने मानिस खत्तम भएको भनेर। एकजना कूटनीतिज्ञ भनिरहेका छन् कि नेपालमा यस्तो थिएन भनेर। हिजो कूटनीतिज्ञहरू असल थिए, उनीहरूले नेपालको र विदेशीहरूसँगको सम्बन्ध राम्रोसँग स्थापित गरेका थिए। नेपालकै नेताहरूमा पनि इमान थियो, आफ्नो भनाइप्रति प्रतिबद्धता थियो, जनताप्रति जवाफदेहिता थियो। त्यस कारणले त्यति बेलाको राजनीति बेग्लै प्रकारको थियो, उनीहरू यस्तो बताइरहेका छन्। अहिले नेपालको राजनीति त्यस्तो भइरहेको छैन। यहाँ जसले बोलेको छ उसले पनि जवाफदेहिता लिइराखेको छैन, ऊ कसैप्रति उत्तरदायी पनि भइराखेको छैन। अनि लाज, शरम, घिन, नीति, विचार, सिद्धान्त, सङ्गठन केही कुरामा पनि मानिस अड्डिराखेको छैन, जसले गर्दा नेपालको राजनीति यति तल्लो स्तरको भएको छ कि जसले नेताको कुरा गर्यो, जसले राजनीतिको कुरा गर्यो, त्यो मानिस नै बेवकुफ हुने आजको मितिको सबैभन्दा तितो यथार्थ बनिराखेको छ। तर यस्तो टिठलाग्दो अवस्थालाई सुधारौँ, अब एउटा राम्रो प्रणालीतर्फ लैजाउँ भनेर नेताहरू सोची चाहिँ राखेका छैनन्। बरु उनीहरू टाउकोमा हात राखेर खत्तम भयो, बिग्रियो भनिराखेका छन्। बिग्रनुमा आफू दोषी देखिरहेका छैनन्, अर्कालाई दोष थोपरिरहेका छन्। यो अब्बल स्तरका मानिसहरूको आम सोचाइ हो। यो यही सोचाइमा नेपालका नेताहरू परिरहेका छन्। नाकै मुनिको समस्यालाई पनि उनीहरू देखिराखेका छैनन्। यसकारण आज नेपालको यो हविगत छ, आज नेपालको यो स्थिति छ। तर यो नेपाल यस्तो थिएन। यो नेपालको आन्तरिक अवस्था पनि मजबुत थियो, बाह्य अवस्था पनि मजबुत रहेको थियो। एकजना कूटनीतिज्ञ भनिरहेका छन्, नेपाल सानो देश होइन, भूगोलको हिसाबले पनि सानो देश होइन, तर दुईतर्फ ठुला छिमेकी राष्ट्रहरू भएको हुनाले सानो देखिएको मात्र हो। जनसङ्ख्या पनि सानो होइन, भूगोल पनि सानो होइन, औकात पनि सानो होइन, तर सोच्ने दृष्टिकोण सानो छ र यसलाई सञ्चालन गर्ने नेताहरू कमजोर भएका छन्। अहिले नेपालको कूटनीतिक स्तरमा चीनसँग कस्तो सम्बन्ध छ र भारतसँग कस्तो सम्बन्ध छ, यो हेर्नुपर्ने विषय छ। भारतसँग सबैभन्दा धेरै सम्बन्ध बिग्रेको छ भन्ने कूटनीतिज्ञलाई लागिराखेको छ।
सानो देश खालि हाम्रो छिमेकीको तुलनामा मात्रै हो, किनभने हाम्रा दुईटा छिमेकी चाहिँ नि संसारकै सबैभन्दा बढी जनसङ्ख्या भएका देशहरू हुन्, त्यस कारणले हामीलाई सानो भनिन्छ। तर संयुक्त राष्ट्रसङ्घको सदस्य 193 जति छन्, त्यो मेरो विचारमा हामीभन्दा साना देश 100 पनि भन्दा नि बढी छन्। हामी त चाहिँ नि मझौला साइजको देश हौँ। हाम्रो जनसङ्ख्या पनि झन्डै 3 करोड छ र साइज पनि ठिकैको छ, त्यति सानो होइनौँ। तर हाम्रो अझ ठुलो महत्त्व चाहिँ के छ भने हामी दुईटा विश्वकै शक्तिशाली देशहरू चीन र भारतको बिचमा छौँ। हाम्रो रणनीतिक जुन चाहिँ नि अवस्थिति छ, भौगोलिक अवस्थिति, त्यो महत्त्वपूर्ण छ र त्यस दृष्टिले नेपालको कूटनीतिज्ञले विश्वमै प्रभाव पार्ने खालको भूमिका खेल्न सक्छ। म तपाईँलाई एउटा कुरा भनौँ, अमेरिकाले चीनसित सम्बन्ध राख्न चाह्यो, सन् 1970तिरको कुरा हो त्यो। सोझै चीनसित उनीहरूको सम्पर्क थिएन, राम्रो सम्बन्ध पनि थिएन। तर रुससितको प्रतिस्पर्धामा चीनलाई सहायता लिएर अथवा चीनसित सम्बन्ध सुधारेर कूटनीति गर्ने अमेरिकाको रणनीति भयो।
त्यस निम्ति अमेरिकनहरूले नेपाललाई माध्यम बनाउन खोजे। त्यतिखेर राजा महेन्द्रै थिए, यदुनाथ खनाल परराष्ट्र सचिव हुनुहुन्थ्यो 26-27 सालतिर भनौँ न, त्यो 69-70तिरको कुरा हो। त्यो सम्पर्क तपाईँहरू गर्न सक्नुहुन्छ भनेर उनीहरूले भने। अब यो कठिन प्रश्न छ, नेपालको कूटनीतिक हर हिसाब सबै मिलाउँदाखेरिमा। अब यो प्रश्न त म तिमीलाई उत्तर दिन सक्दिनँ भनेर तत्कालीन राजदूत, अमेरिकन राजदूत क्यारोल लेसलाई यदुनाथ खनालले राजासँगै भेट्नु, महेन्द्रसँगै भेटेरै कुरा गरौँ, तिमी पनि म पनि जाउँ भनेर दरबार गएर कुरा गर्नुभयो। महेन्द्रले अब यो कठिन विषय छ, तिमीहरू नै यस विषयमा बढी सक्षम छौ भनेर जवाफ दिए। राजदूतले बुझिन् कि नेपाल अब यसमा मध्यस्थता गर्न अथवा अमेरिकाको चाहिँ सम्बन्ध चीनसित बढाउनलाई मध्यस्थता गर्न चाहँदैन भनेर उनले बुझिन् र फर्केर निस्किँदा गेटमा र दरबारको पश्चिमी गेटमा यदुनाथलाई सोधिन्, अब के खबर पठाइदिउँ त वासिङटनमा भनेर भन्दा अब राजाले जे भने त्यही पठाइदिउँ भने नेपालले नगर्ने भयो भनेर भन्ने कुरा पठाए। त्यसपछि पाकिस्तान जुल्फिकार अली भुट्टो भन्ने थिए पाकिस्तान, अब जो उनको छोरी प्रधानमन्त्री पनि भइन्, मारिइन् पनि होइन, बेनजिर भुट्टो, उनलाई प्रयोग गरेर पाकिस्तान मार्फत चीनलाई सम्बन्ध राखे र सन् 1972मा निक्सनको भ्रमण भयो चीनको र त्यहाँ चाहिँ साङ्घाई कम्युनिके भन्छन्, त्यो ऐतिहासिक विज्ञप्ति जुन निस्कियो। त्यसरी हामीलाई रणनीतिक अवस्थितिमा भएको हुनाले विश्व राजनीतिमा नेपालले केही भूमिका खेल्न सक्छ भनेर शक्तिशाली राष्ट्रहरूले पनि हेरिरहेका हुन्छन्। त्यसैले त्यो देशको स्थान, आफ्नो चाहिँ नि विचार, रणनीति र क्षमता, यी सबै कुरामा निर्भर गर्छ कि हाम्रो कूटनीति। अब अहिले भारतसितको सम्बन्धबाट हामीले फाइदा लिन सक्ने अवस्था म देख्दिनँ, किनभने नेपालको अहिले कूटनीतिक चुनौती अथवा परराष्ट्र नीतिको चुनौती भनेकै भारतसितको बिग्रिएको सम्बन्धलाई कसरी सुधार्ने भन्ने हो। भारतसित अहिले नराम्रोसँग हाम्रो सम्बन्ध बिग्रिएको छ। प्रमाणको रूपमा म के भन्छु भने भारतको विदेश सचिव पनि भइसकेका श्याम शरण नेपालमा राजदूत भएर पनि फर्किनु भएको हो। उहाँले एउटा किताब लेख्नु भएको छ, how India sees the world र how China sees India and the world भन्ने अर्को किताब पनि छ। पहिलो किताबमा उहाँले इन्डियाको चाइना होइन, एक नम्बरमा पाकिस्तान, चाइना र नेपालसित सम्बन्धमा समस्या छ भनेर लेख्नु भएको छ। बहुत सिरियस कुरा हो त्यो, बहुत गम्भीर कुरा हो। तपाईँले भन्नु नि हाम्रो भारतसित यत्रो डिपेन्डेन्सी छ, यत्रो बहुआयामिक सम्बन्ध छ, रोटी बेटी चाहिने होइन, भाषा, धर्म, संस्कृति, भूगोल, व्यापार, वाणिज्य, शिक्षा, स्वास्थ्य यावत चिजमा होइन, बिरामी भयो भने दिल्ली नै दौडिन्छन् सबै मान्छे। यस्तो व्यापक सम्बन्ध हुँदा हुँदै पनि सम्बन्ध बिग्रनु र उसले लिस्टमा होइन हाम्रा छिमेकीहरूमध्ये पाकिस्तान, चीन र नेपालसित हाम्रो सम्बन्ध बिग्रिएको छ, समस्या छ, प्रब्लम छ भनेर लेख्नु भनेको ज्यादै गम्भीर कुरा हो। त्यसैले मलाई के लाग्छ भने यसमा त ठुलो होमवर्क राजनीतिक स्तरबाट उच्चतम राजनीतिक स्तर भनौँ न, भने राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर तलसम्म र कूटनीतिक होमवर्क हुनुपर्ने छ। यो चाहिँ धेरै बिग्रिएको अवस्थामा देख्छु।
अर्थात् नेपालको आन्तरिक अवस्था त बिग्रेकै छ, हामीले देखेकै छौँ, हरेक दिन भोगेकै छौँ, यो साह्रै टिठ लाग्दो उराठ लाग्दो बढिराखेको छ भनेर। छिमेकीहरूसँगको सम्बन्ध पनि साह्रै विरक्त लाग्दो भएको रहेछ। यो कुरा कूटनीतिज्ञहरूले नै बताइसकेपछि बुझ्नुपर्ने हुन्छ। कारण के हो त? कसका कारणले यो भएको त? अब खोज्दै अब खोतल्दै जाने हो भने कुराहरू आउँछ नेपालका नेताहरूको। जो प्रधानमन्त्री भइसकेका छन् तिनै मानिसहरू आज टाउकोमा लगाएको टोपी हातमा राखेर खत्तम भो भन्दै हिँडेका छन् भने यो देश खत्तम कसले पार्यो? के त्यो मानिस जो दिनभर बाख्रा चराएर हिँड्छ, के त्यो मानिस दिनभर गाई चराउँछ, दुध दुहुन्छ, बजारमा लगेर बेच्छ र अलिकति जुन पैसा कमाउँछ त्यसले आफ्नो परिवार धान्छ, त्यो मानिसले देश बिगारेको हो त? वा त्यो मानिस जसले नेपालमा कुनै सम्भावना नै देखेन, त्यसपछि आजित भएर विदेश पलायन भयो र विदेशमा पुगेर पनि नेपालको चिन्ता गर्छ र त्यहाँ पुगेर पनि उसले पैसा कमाएर नेपालमै पठाउँछ कि त्यो मानिसले बदमासी गरेको हो, त्यो मानिसले देश बिगारेको हो, यो देश कसले बिगारेको हो? अब सबैले यो विषयमा खोज्नु पर्नेछ, खोतल्नु पर्नेछ। एकजना पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अब वास्तविकताको नजिक पुगेर उनले दुई वाक्य बोलेका छन्। नेपाल यति खत्तम भएको छ, नेपालको राजनीति र मौसम यति खत्तम भएको छ जसको बारेमा पूर्वानुमान गर्न साह्रै धेरै कठिन छ। अब योभन्दा बढ्ता भन्यो भने गठबन्धनमै समस्या पर्छ भनेर उनले आफ्नो तितो पोखेका छन् र कार्यकर्ताहरूलाई भनेका छन्, बिना इलम आम्दानी गर्ने, पैसा कमाउने, नाफा कमाउने यस्तो काममा नलाग्नुहोस्, बरु खेती गर्नुहोस्, किसानी गर्नुहोस्, मजदुरी गर्नुहोस्, काम गर्नुहोस्, उनले सुझाव पनि दिएका छन्।
अहिलेको नेपालको राजनीति नेपालको मौसम जस्तै छ, तर हामी चाहन्छौँ मौसमको बारेमा केही भन्न नसके जस्तै नेपालको राजनीतिमा भन्न नसक्ने अवस्था नबनोस्। प्रष्ट रूपमा हामीले भन्न सकौँ, राजनीतिक स्थायित्व हामीलाई चाहिएको छ, तर राजनीतिक स्थायित्व भनेको परिवर्तनका लागि हो, विकासका लागि हो, देशलाई अघि बढाउनका लागि हो। त्यस हुनाले सुशासनको कुरालाई हामी उच्चतम प्राथमिकता दिन्छौँ। हामी सामाजिक न्यायको कुरालाई, समानताको कुरालाई उच्चतम महत्त्व दिन्छौँ र उत्पादनमा जोडिएर रोजगारी प्रवर्धन गरेर अनि नयाँ नयाँ उद्यमहरू खोल्नका लागि राष्ट्रिय पुँजीको विकास गरेर आवश्यक परे वैदेशिक लगानीलाई आमन्त्रण गरेर विदेशमा गएका नेपालीहरूको पनि अनुभव, उनीहरूको सिप र उनीहरूको पुँजी, यो तिनटै चिज, अनुभव पनि चाहिन्छ, सिप पनि चाहिन्छ र पुँजी पनि चाहिन्छ। त्यस हुनाले त्यो उपभोगमा खर्च गर्ने होइन, त्यो लगानीमा खर्च गर्ने गरी परिवारले अहिले मिठो खाने मात्रै होइन, भोलिको पनि भविष्य सुनिश्चित गर्ने गरी लगानीमा प्रोत्साहित गर्नको लागि राज्यले प्रतिफल नदिएसम्म ब्याङ्कले ब्याज दिने, प्रतिफल दिन थालेपछि मुनाफा वितरण गर्ने, यो ढङ्गबाट हामीले राज्यले प्रोत्साहित गर्यो भने मान्छेहरूले पैसा सञ्चय गर्न थाल्छ। नेपालको विडम्बना के छ भने चीन जस्तो देश, भारत जस्तो देशमा उनीहरूले जति कमाउँछन्, कमाएको एउटा महत्त्वपूर्ण हिस्सा बचत गरेका हुन्छन्। त्यो बचत गर्ने रेट नेपालमा कम छ। अहिले यो गठबन्धनै हो, कसै कसैलाई गठबन्धन नबनाऊ भन्ने लागेको छ, ठिकै छ, शब्दको प्रयोगमा केही आपत्ति छैन, किनभने गठबन्धनलाई मान्छेले अर्को भाषामा भन्ने गरे पाइन्छ, त्यो सहकार्य भने पनि ठिकै छ, गठबन्धन पनि सहकार्य नै। अहिले समाजवादी मोर्चा पनि छ, त्यो समाजवादी मोर्चामा हाम्रो पार्टी छ, नेकपा माओवादी केन्द्र छ, जनता समाजवादी पार्टी छ, नेकपाको विप्लव समूह पनि छ। यो समाजवादी मोर्चालाई पनि हामी सक्रिय बनाउन चाहन्छौँ। विभिन्न दलहरूले आफ्नो पङ्क्तिलाई उत्पादनमा जोडिरहेका छन्। तपाईँ युवाहरू पनि उत्पादनमा जोडिनुहोस्, खेतीपातीमा रमाउनुहोस्। बारा जिल्लाका साथीहरू मत्स्य पालनमा, सप्तरी सिराका साथीहरू फलफुल खेतीमा, अनि पूर्वका साथीहरू अनि गुल्मी पाल्पाका साथीहरू चिया र कफी खेतीहरूमा, अनि अझै कतिपय ठाउँहरूमा निर्यात गर्ने अनेक त्यस्ता किसिमका कामहरूमा जुट्नु भएको छ। तपाईँहरू उद्यममा लाग्नुहोस्, उत्पादनमा जोडिनुहोस्, श्रम गरेर मेहनत गरेर कमाई बढाउनुहोस्, परिवार पनि चलाउनुहोस्। यसमा तपाईँहरू नमुना भएर अगाडि बढ्नुहोस्। युवा सङ्घले पनि यस क्षेत्रमा ध्यान दियोस्, युवालाई उत्प्रेरित गरोस्। अहिलेको सरकारको बारेमा अरू धेरै मैले तितो पिरो केही भन्नु छैन। बिहान मात्रै भेटघाट भएको छ, भेट्न आएको छैन। यहाँ आएर फेरि के के भन्नुभयो भने फेरि गुनासो गर्ने मौका दिन पनि भएन। त्यस हुनाले हामीले चाहन्छौँ राम्रो ढङ्गले चल्नुहोस्।
राम्रो ढङ्गले चल्दा हामीलाई केही गुनासो छैन। राम्रो ढङ्गले चल्नुभयो भने गुनासो मात्रै होइन, के के हुने हो के के हुने हो भन्न सकिँदैन।
नेताहरू जति धेरै वास्तविक हुन्छन् र जनता भुइँसँग जोडिँदै जान्छन्, त्यो नेता त्यति धेरै परिपक्व हुन्छ। त्यसलाई मानिसहरूले पत्याउँदै चित्त बुझाउँदै पनि जान्छन्। नेपालमा भुइँ नछोइकन भुइँ नछोएका कुराहरू गर्ने नेताहरूको सङ्ख्या बढी भएको छ। जसले बीसौँ वर्षदेखि सार्वजनिक सवारी साधन चढेको छैन, त्यो मानिसले देशको यातायात सेवा सञ्चालन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी पाइराखेको हुन्छ। यसकारण उसलाई थाहै हुन्न समस्या कहाँ छ भनेर। जो मानिस सानो समस्या हुँदा अलिकति रुगा खोकी लाग्दा पनि उपचार गर्न दिल्ली या बेजिङ या हङकङ या सिङ्गापुर पुग्छ, त्यो मानिसले यो देशको अस्पताल प्रशासन म सुधार्छु भनेर अठोट गरिराखेको हुन्छ। त्यसकारण नेपाल बनिराखेको छैन। अनि जो मानिस 4 पटक 5 पटक प्रधानमन्त्री भयो या पार्टीको अध्यक्ष भयो या जितेर सांसद भयो, मन्त्री भयो, त्यो मानिस नै केही गर्न सकिराखेको छैन। अनि त्यही मानिस भन्छ यहाँ राम्रा मानिसलाई अवसर नै मिल्दैन भनेर। अनि जुन पार्टीले पटक पटक जितेको छ तर त्यही पार्टीले माखो मार्न सकेको छैन, त्यसले मिसन 84 भन्दै हिँडेको छ। बडा विरक्त लाग्दो देश हो नेपाल र त्यही विरक्त लाग्दो देश नेपालका नेताहरू त्यस्तै भएका छन् जसलाई मानिसहरू राम्रोसँग नाम पनि सुन्न चाहँदैनन्, तर उनीहरू नै ठुला ठुला कुरा गर्दै हिँडिराखेका छन्। यो आजको नेपालको तितो यथार्थ हो। अहिले फेरि एकजना नेता, एउटा पार्टीका नेता भन्दैछन् हाम्रो सरकार नआएसम्म अनि हामीले नजितेसम्म केही हुनेवाला छैन भनेर। त्यो पार्टी एमाले र त्यो पार्टीका सचिव योगेश भट्टराई जो भन्दैछन् 84 हाम्रो हुनेछ, केन्द्रदेखि प्रदेशसम्म हाम्रो सरकार हुनेछ। प्रश्न जनताको छ, तपाईहरूको सरकार भएपछि हुन्छ चाहिँ के, गर्नुहुन्छ चाहिँ के, यो प्रश्न छ। तर उनको दाबी ज्यूका त्यों छ।
अब छिटै नै फेरि पनि निर्वाचन हुँदैछ 84मा। अब नेकपा एमालेको एउटै संकल्प छ, हामी हिमाल पहाडमा बस्ने एमालेदेखि तपाई तराई मधेसमा बस्ने एमाले सम्मका सबै जाति जनजातिका एमालेहरू, सबै भाषा भाषी बोल्ने एमालेहरू, सबैको एउटै संकल्प छ, देशवासीको एउटै संकल्प छ, आउने 84मा यो देशको प्रधानमन्त्री नेकपा एमालेको हुनेछ, मधेसको मुख्यमन्त्री नेकपा एमालेको हुनेछ। हामीले त्यो सन्देश अब गाउँ गाउँमा लानुपर्नेछ। त्यही सिलसिलामा आज यो धनुषा जिल्लाका पुराना व्यक्तित्व गजाधरजी लगायत हजारौंको संख्यामा विभिन्न राजनीतिक दलबाट नेकपा एमालेमा हाम्रा साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबैको एकताबाट, पार्टीभित्रको सुदृढ एकताबाट, हामी सबै नेता कार्यकर्ताको सुदृढ एकताबाट यो देशलाई गरिबीबाट मुक्त गर्ने, अशिक्षाबाट मुक्त गर्ने हाम्रा चाहिँ आज पनि नौजवान नेपाली दाजुभाइ दिदीबहिनीहरू योभन्दा पनि असाध्यै गर्मी कतारमा, दुबईमा, साउदी अरबमा अहिले त्यहाँको तापक्रम झन्डै झन्डै 50 डिग्री होला। आजको यहाँको तापक्रम 35 डिग्री छ।
नेताहरूमध्ये केही नेताहरू अब चाहे जनतालाई सुनाउनकै लागि भए पनि किन नहोस् उनीहरू यथार्थपरक वाणीहरू बोल्न थालेका छन्। एकजना नेता प्रभु शाह बोलिराखेका छन्, भुइँ तहमा उभिएर उनी भन्दैछन् यो कहाँ लोकतन्त्र हुन्छ, यो ठगतन्त्र भएको छ। यहाँ दलतन्त्र थियो, दलतन्त्रबाट ठगतन्त्र भएको छ भनेर। यो वचनलाई नराम्रो कसरी भन्ने? ठगी धन्दा नेपालमा चलिराखेको छ, यो धन्दा कसले चलाइराखेको छ भनिराख्नै पर्दैन। अनि यस्तो धन्दा चलाइरहेका राजनीतिक दलहरू जब देश सेवा गर्छौँ भन्छन् त्यति बेला जनता हाँस्छन्। तर तिनै नेताहरू जसले हामी राम्रोसँग चल्न सकेनौँ, चलाउन सकेनौँ, हामीसँग त्यति बुद्धि पनि पुगेन, हामीले त्यति सल्लाह पनि गर्न सकेनौँ र राम्रो सल्लाह जसले दियो त्यो बुझ्न पनि सकेनौँ, त्यो सल्लाह लिन पनि सकेनौँ, यति भन्ने मान्छे चाहिँ आजको मितिको राम्रो मान्छे हुनेछ, तर त्यति भन्ने मान्छे छैन। यहाँ पद पाएपछि नजान्ने कोही पनि छैन र नजानेको कुनै विषय पनि छैन। नेपाल बिग्रेको यहीँबाट छ। तर ती थोरै तिनै नेताहरू पनि छन् जो बिस्तारै बिस्तारै वास्तविक हुन थालेका छन्, भुइँका कुरा गर्न थालेका छन्। प्रभु शाह एकजना ती मानिस जो भन्न थालेका छन् यो ठगतन्त्र हो, यसले ठगेरै सिद्ध्याउने भयो भनेर।
भनेको छ यो छद्मवेशी राजनीतिक जो दलतन्त्र छ र गलत मान्छेहरूले नकाब बनाएर जनतालाई ठगिरहेका छन्, त्योलाई चिर्न जरुरी छ, त्यसलाई बदल्न जरुरी छ हामी भनेका छौँ। यसर्थ पनि यो समारोह मार्फत म विशेष अपिल गर्न चाहन्छु कि नेपालको यो शासन प्रणाली जसलाई दलतन्त्र हामी भन्छौँ, पार्टीको शासन भन्छौँ, यसको विकल्प हामी दिन जरुरी छ। र आज हामी हेरिरहेछौँ पार्टीको दलीय शासन प्रणाली, पार्टीको शासन प्रणाली, पार्टीभित्र पनि निश्चित पार्टीको सिन्डिकेट, त्यो पार्टीभित्र पनि निश्चित गुटको सिन्डिकेट, त्यो गुटका नेताहरू र यसका आसेपासेहरूले देशमा मुठीभर मान्छेले राज गर्ने र बाँकी जनता शासित र निरीह र लाचार भएर हेर्नुपर्ने स्थिति जो छ, यसलाई हामी तोड्न चाहन्छौँ, यसलाई अन्त गर्न चाहन्छौँ, यो प्रणालीलाई हामी बदल्न चाहन्छौँ। यही प्रणालीमा तपाईँ हाम्रो पार्टी रह्यो भने पनि हामी पनि त्यस्तै बन्ने हो। त्यसैले हामी कुनै व्यक्ति, कुनै अमुक पार्टी होइन, सिस्टम बदल्न चाहन्छौँ। अहिलेको सिस्टम भनेको लोकतान्त्रिक सिस्टम होइन, जनतालाई दबाउने, जनतालाई ढाँट्ने, जनतालाई ठग्ने सिस्टम देखिरहेका छौँ। भर्खर चुनाव भएको थियो एक वर्ष अगाडि, अमुक पार्टीले अमुक पार्टीसँग सहकार गरे, एउटै घोषणापत्र बनाएर भोट मागे, मतदाताले एउटा सपना देखेर भोट दियो, तर आज अर्कै दिशामा गइरहेछ। एउटा पार्टीले एउटा विश्वास गरेर दिन्छ, हामी त एउटा पसलमा जान्छौँ, कम्तीमा पसलेवालाले एउटा नैतिकता देखाउँछ, पैसा लिएपछि सामान दिन्छ, पैसा लिएपछि सामान दिन्छ, सामान दिएन भने पैसा फिर्ता गर्छ। तर नेपालका नेताहरू त्योभन्दा पनि गए गुज्रेका भइसके। एउटा सामान्य व्यापारी भन्दा पनि जो व्यापारी भनेको नाफाको व्यापार गर्छ, नफाको लागि पसल गरेका छन्, ऊ एउटा नैतिकवान छ, उसले पैसा दिएन भने के अरे सामान दिएन भने पैसा फिर्ता गरिदिन्छ, तर नेताहरू भोट लिन्छ र काम गरेन भने भोट फिर्ता गर्दैन। त्यसैले हामीले चाहिएको छ यो बेइमान पोलिटिक्सलाई इमान्दार पोलिटिक्स बनाउन, जवाबदेही पोलिटिक्स बनाउन। जुन भोटरको जुन सपना देखाएर, जुन विश्वास देखाएर तपाईँले भोट लिनुभयो, जुन पार्टीको साथ लिनुभयो, त्यो निर्वाह गर्नुहोस्। आज नेपालमा बेइमानीको जो माहौल छ, धोखाको माहौल छ, जसको कारण नेपाली जनता हैरान छन्, परेशान छन् र अनिश्चितताको भविष्यको उत्साहित हुन सकिरहेको छैन। त्यसलाई बदल्न हामी फेरि भन्छौँ कि नेपाली जनताले एकचोटि सोच्नु पर्ने बेला आएको छ।
नेपालको विचित्र अवस्था नै यही हो। एउटा मानिसले आउँछ, मन छुने कुरा गर्छ, नेपालीहरू कमौलो मनका छन्, तिनलाई मत दिएर पठाउँछन्। जब चुनावमा जनतालाई काँधमा बोकेर त्यो नेता हिँड्छ, त्यसपछि पत्याउँछन् यो पो नेता भनेर। जब सिंहदरबार पुग्छ त्यो नेता, त्यसपछि उसले तिनै ठगहरूलाई, तिनै दलालहरूलाई, तिनै विदेशीका भक्तहरूलाई बोकेर हिँड्छ, जनतालाई बिर्सन्छ। त्यसपछि फेरि एकपटक जनताले दुःख पाइरहेको, फेरि एकपटक ठगिएको महसुस गर्छन्। आज पनि त्यही अवस्था हो, हिजो पनि त्यही अवस्था हो। त्यसैले पुराना पार्टीहरू खत्तम भए भनेर नयाँ केही विकल्पहरू रोजेका पनि हुन् नेताहरूलाई जनताले, तर त्यसले पनि उत्तम विकल्प, उत्तम नतिजा दिन सकिराखेको छैन। त्यो पनि खराब खराबमै परिराखेको छ। आजको मितिको साह्रै नराम्रो अवस्था यही नै बनिराखेको छ। अहिले अब एकपटक सोच्नुपर्ने भएको छ, अहिलेको संसदीय लोकतन्त्र खराब हो वा यसलाई सञ्चालन गर्ने नेताहरू, यो कुरा अब छुट्याउन जति धेरै ढिला गर्छौँ हामी विश्व मानचित्रमा पछाडि पर्ने देशको सूचीमा अन्तिम अन्तिमतिर पुग्छौँ। अहिले पनि कमजोर छौँ, झन् कमजोर हुन्छौँ। अब हामीले हाम्रो सोच्न सक्ने क्षमतालाई अभिवृद्धि गर्नु परेको छ। सोचिसकेपछि त्यसलाई सूचनालाई लिएर विश्लेषण गर्न सक्ने क्षमतालाई अभिवृद्धि गर्नु परेको छ र यो तेरो मेरो नबनिकन यो हाम्रो भन्नुपर्नेछ। स्थिति नत्र त्यही हुनेछ जब अहिलेकै जस्तै यही चक्रमा राजनीति घुमिराख्नेछ। एउटा आउनेछ ठग्नेछ, अर्को आउनेछ ठग्नेछ, फेरि अर्को ठग्न है भनेर सिधै छाती पिटेर आउनेछ र फेरि पनि ठग्नेछ। अर्थात् हामी ठगिन अभ्यस्त हुनेछौँ, तर अब त्यसो हुने छैन भनेर हामीले प्रतिबद्धता जनाउनु पर्नेछ, आफूलाई सम्हालेर पनि लैजानु पर्नेछ। नत्र यो सुन्दर भूमि नेपाल सुन्दर त रहनेछ, तर सुन्दर भएर पनि यदि हिरालाई नालीमा फालियो भने त्यसको अवस्था के होला, यो कुरालाई बुझ्न जरुरी रहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।